Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी चाहिँ अहिले क्लास 5 को म्याथमेटिक्स सब्जेक्ट पढिरहेको छौँ र मैले चाहिँ तपाईँहरूलाई अहिले फोर फन्डामेन्टल अपरेसनको सिम्प्लिफिकेसन भन्ने टपिक सब टपिकको एक्सर्साइज सल्भ गराउँदै थिएँ। योभन्दा अगाडि हामीले केही प्रब्लमहरू सल्भ गरेका थियौँ भने आजको चाहिँ अलिकति नयाँ खालको छ। आज चाहिँ हामीले केही न्युमेरिकल प्रब्लमहरू छ भन्नाले यहाँनिर चाहिँ हामीलाई वर्ड्समा दिएको छ, त्यसलाई हामीले म्याथमेटिकल अपरेसनमा एक्सप्रेसनमा लगेर अनि सिम्प्लिफाई गर्नुपर्नेछ है। ल सुरु गरौँ है त। क्वेसन नम्बर ए देखि सुरु गरौँ। क्वेसन नम्बर एमा के भनेको छ? 3 times the sum of 4 and 5। यसमा ब्राकेटको युज हुन्छ है। 3 times the sum of 4 and 5। अब तपाईहरुलाई पहिला सुरुमा बुझाउनु पर्यो, सम भनेको केबाट आउने हो? एडिसनबाट। टाइम्स भनेको के को चिज हो? मल्टिप्लिकेसनको। Sum of this and this भनेको यो दुईटालाई जोड भनेको हो। 3 टाइम्स भनेको यो दुईटालाई जोडेको को टाइम्स 3। 3 टाइम्स 4 प्लस 5, यसले के दियो? सम। यो भनेको टाइम्स। अब 3 र त्यो बाँकीको कुरा बुझिहाल्नुहुन्छ। भने पछाडि पहिला ब्राकेटभित्रको काम गर्नु पर्यो। 4 प्लस 5 9, 3 9 जा 27। सकियो। ल क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा के भनेको छ? 5 times the difference of 12 and 8। पहिला सुरुमा डिफरेन्स, डिफरेन्स के हो? सब्ट्र्याक्सन। टाइम्स भनेको मल्टिप्लिकेसन, मल्टिप्लिकेसन है। भने पछाडि 5 टाइम्स डिफरेन्स भन्ने बित्तिकै 12 माइनस 8, डिफरेन्समा सधैँ ठुलोले सानोलाई घटाउने। भने पछाडि 5 टाइम्स 4, किनकि ब्राकेटभित्रको पहिला गर्नु पर्यो नि त, भनेपछि 5 चौको 20। सकियो, सकियो है। ल नेक्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 3 के भन्दैछ? The product of 7 and 6 is divided by 12। यसले भन्न खोजेको चाहिँ के हो भन्दा 7 एन्ड 6 को प्रडक्ट भनेको के हो? मल्टिप्लिकेसन र डिभाइडेड बाई भनेको डिभिजन। पहिला सुरुमा मल्टिप्लिकेसनलाई गर्नु पर्यो अनि त्यसलाई चाहिँ यसले डिभाइड गर्नु पर्यो। भनेको 7 टाइम्स 6 ले के दियो? प्रडक्ट दियो र त्यसलाई डिभाइडेड बाई 12। 7 टाइम्स 6 भनेको कति हुन्छ? 42 हो। 7 टाइम्स 6 ए डिभाइड बाई 3 रहेछ है, झुक्किएको रहेछ। यो भनेको 42 divide by 3 that is कति हुन्छ? 2 2 12 4 4 4 1 1 1 1 1 4 14। ल त्यस पछाडि अर्को क्वेसन छ, क्वेसन नम्बर डीमा के भन्दैछ? 4 times the sum of 8 and 7 is divided by 12। यसले के भन्न खोज्दैछ भन्दाखेरि सुरुमा 4 times the sum of this, पहिला सुरुमा यसको सम निकाल्ने एडिसन, त्यस पछाडि त्यसलाई केले मल्टिप्लाई गर्ने? 4 टाइम्स भनेपछि यो भनेको मल्टिप्लिकेसन र is divided by भन्नुको अर्थ डिभिजन। पहिला सुरुमा सुरुको काम भनेको 8 प्लस 7 निकाल्ने, त्यसलाई मल्टिप्लाई गर्ने केले? 4ले, टाइम्स 4, फेरि त्यहाँबाट निस्केको चिजलाई भनेको ब्राकेटमा राखेर डिभाइड बाई 12 गर्ने। भनेपछि 8 प्लस 7 कति? 15। 15 इन्टु पहिला सुरुमा त ब्राकेट स्मल ब्राकेटको काम गर्नु पर्यो नि त, अनि त्यस पछाडि यो भयो डिभाइड बाई 12। अब 15 चौको 60 डिभाइड बाई 12 भनेको 5। सकिएको हो। ल next question, question number E, 6 times the difference of 9 and 5 is divided by 8 भनेको के भयो त? पहिला सुरुमा यहाँ के भनेको छ? 6 टाइम्स, टाइम्स भनेको मल्टिप्लिकेसन, the difference, difference भनेको सब्ट्र्याक्सन, के कुनको डिफरेन्स? यो दुइटाको, अनि डिभाइडेड बाई 8 भनेको डिभिजन। भने पछाडि यहाँनिर के गर्नु पर्यो? 6 टाइम्स पहिला सुरुमा डिफरेन्स के को? 9 माइनस 5 को, यसलाई चाहिँ के गर्नुपर्ने? डिभाइड गर्नुपर्ने केले? 8ले। अब हेर्नुहोस् त, 6 टाइम्स पहिला सुरुमा त ब्राकेटको काम गर्नु पर्यो, यो भनेको 6 into 9 minus 5 equals to 4 divide by 8 कति? 24, 24 डिभाइड बाई 8 यो भनेको कति? 3। सकियो। ल सजिलो छ के। अब क्वेसन नम्बर एफमा हेर्नुहोस् के भन्दैछ? The difference between 15 and 9 is subtracted from 5 times the sum of 7 and 3। यसले के भन्न खोज्दैछ त? यहाँनिर डिफरेन्स भन्ने बित्तिकै यसले के दियो? सब्ट्र्याक्सन बिट्विन यो दुईटा हैन, इज सब्ट्र्याक्टेड, फेरि पनि सब्ट्र्याक्टेड फ्रम 5 टाइम्स भनेको मल्टिप्लिकेसन अनि सम अफ यति भनेको सम भन्ने बित्तिकै अब मैले के भनेको थिएँ? फ्रम भन्दा पछाडिकोलाई सब्ट्र्याक्टेडको कुरा आउने बेलामा फ्रम भन्दा पछाडिकोलाई अगाडि लेख्ने, अगाडिकोलाई पछाडि लेख्ने भनेको थिएँ। भनेपछि फ्रम भन्दा पछाडि के छ? फ्रम भन्दा पछाडि यति भाग छ, यसलाई अगाडि 5 टाइम्स सम अफ 7 3 बाट केलाई घटाउने? डिफरेन्स बिट्विन भनेको 15 माइनस 9लाई घटाउने। डिफरेन्स बिट्विन भनेको छ नि त, यो भनेको 5 times 7 plus 3 is 10 minus 15 minus 9 is 6, यो भनेको 50 माइनस 6 भनेको कति आयो? 50 माइनस 6 भनेको कति हुन्छ? 44 हो। ल 44 चाहिँ हाम्रो एन्सर आयो है। कति आएछ? 44। ल यस पछाडि अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन के भनेको छ? Question number G, the sum of 7 and 5 is subtracted from the 1/3 of the difference of 26 and 8। यो भनेको चाहिँ के भयो त? पहिला सुरुमा सम भनेको छ भनेको एडिसन, के के को एडिसन? यो र यो को, इट्स सब्ट्र्याक्टेड भनेपछि फ्रम भन्दा पछाडिको अगाडि लेख्नु पर्यो है। 1/3 of the difference of 26 and 8, 1/3 of difference भने पछाडि पहिला सुरुमा डिफरेन्सको कुरा डिभाइडेड बाई 1/3 भनेको 3 हुन्छ, डिभाइड बाई 3 हुन्छ भने पछाडि के गर्नु पर्यो? फ्रम भन्दा पछाडिकोलाई अगाडि, त्यसमा पनि डिफरेन्स भनेको छ 26 माइनस 8 को 1/3 भनेपछि डिभाइड बाई 3 गर्नु पर्यो। अनि के भनेको छ? इट्स सब्ट्र्याक्टेड, माथिपट्टि सब्ट्र्याक्टेड भनेपछि यसबाट माइनस गर्नु पर्यो केलाई? सम अफ 7 एन्ड 5। यो भनेको के भयो त? 26 माइनस 8 भनेको 18 divide by 3 minus 7 plus 5 भनेको कति हुन्छ? 12 हो। 12 is equals to कति भयो? 18 divide by 3 is 6 minus 12, minus 6 आएको हो। ल सकियो। अर्को क्वेसन हेर्नुहोस् है। अर्को क्वेसनमा के भनेको छ? क्वेसन नम्बर एच, यहाँनिर भनेको छ the difference of 14 and 6 is multiplied by 1/4 of the sum of 11 and 9। अब difference of this is multiplied. Difference भन्नुको अर्थ के भयो? Subtraction of this and this is multiplied. Multiplied भनेको मल्टिप्लिकेसन, 1/4 भनेपछि फोरले डिभाइड गर्ने, अफ सम, सम भनेको एडिसन है। डिफरेन्स अफ भन्ने बित्तिकै सुरुमा के आयो? 14 minus 6 is multiplied by, multiplied by के? 1/4 अफ सम अफ भने पछाडि पहिला सुरुमा सम 11 प्लस 9 को 1/4 भनेपछि डिभाइड बाई 4, 1/4 भनेको डिभाइड बाई 4 गर्ने भनेको है। यो भनेको के भयो? पहिला सुरुमा ब्राकेटभित्रको काम गर्नु पऱ्यो नि त। 14 माइनस 6 भनेको के हुन्छ? 14 माइनस 6 भनेको कति पो हुन्थ्यो? यो भनेको त 8 हुन्छ कि जस्तो लाग्छ। अनि यो भनेको चाहिँ 20 डिभाइड बाई 4। पहिला सुरुमा त डिभिजनको काम गर्नुपर्छ, भनेपछि डिभिजन गर्दाखेरि 8 टाइम्स 5 भनेको कति? 40। एन्सर 40 आएको हो। ल मिल्यो है। ल यो भइसके पछाडि आजको लागि हामीले यति नै गर्छौँ। यो टपिक सकियो मजाले। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी फ्र्याक्सनको बारेमा पढ्नेछौँ, त्यसको लागि रेडी भएर बस्ने र यो टपिकको सबै कुराहरू सकाएर बस्ने है। हामी नेक्स्ट सेसनमा फ्र्याक्सनको बारेमा पढ्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। Bye bye.